Good evening everyone. अब हामीहरू स्टार्ट गर्न गइरहेको छौँ रियल एकाउन्ट। सबभन्दा पहिला रियल एकाउन्टको बारेमा बुझ्नुहोस् कि रियल एकाउन्ट के हो भन्ने बुझ्नु पर्यो। त रियल एकाउन्टको मतलब हुन्छ जुन वस्तुलाई देख्न पनि सकिन्छ, छुन पनि सकिन्छ, मतलब वस्तु हुनु पर्यो जसको किनबेच हुन्छ, जसको सेल पर्चेज हुन्छ, त्यो रियल एकाउन्टमा आउँछ। मान्छे आउँदैन, मान्छेलाई पनि हेर्न सकिन्छ, छुन सकिन्छ, तर मान्छेको किनबेच हुँदैन, मान्छेको सेल पर्चेज हुँदैन। त्यही भएर मान्छे जुन छ, मानिसहरू जति पनि जुन छ त्यो सब पर्सनल एकाउन्टमा आउँछ। त हामीहरू पढ्न गइरहेछौँ रियल एकाउन्ट। रियल एकाउन्टको मतलब हुन्छ जुन वस्तुलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, त्यो सब केमा एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। जस्तै पेन भयो त पेनलाई हेर्न सकिन्छ, छुन पनि सकिन्छ, त कुन एकाउन्टमा आयो? रियल एकाउन्टमा आयो। मोबाइललाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, कुन एकाउन्टमा आयो? रियल एकाउन्टमा आयो। त्यसपछि बुक्सलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, कुन एकाउन्टमा आयो? रियल एकाउन्टमा आयो। मतलब भन्नुको मतलब जसको के छ भने सेप, साइज अनि कलर, जसको फोटो बनाउन सकिन्छ, त्यो सब हाम्रो रियल एकाउन्टमा आउँछ। अब रियल एकाउन्टको अब हामीहरू पढ्न गइरहेछौँ रुल्स। बडा इम्पोर्टेन्ट छ यो रियल एकाउन्टको रुल्स पढ्नु पर्यो बाबु। Debit what comes in अनि credit what goes out, goes out. अब हेर्नुस्, रियल एकाउन्टले भनिरहेछ डेबिट गर, डेबिट गर, डेबिट गर। मैले भने के डेबिट गरौँ? डेबिट गर, डेबिट गर। मैले भने के डेबिट गर, डेबिट गर। मैले भने के त भन्छ जो आउँछ, कम्स इनको मतलब आउँछ। यसले भन्छ डेबिट गर जो रियलमा आउँछ। फेरि भन्छ क्रेडिट गर, क्रेडिट गर, क्रेडिट गर। मैले भने के क्रेडिट गरौँ? क्रेडिट गर, क्रेडिट गर, क्रेडिट गर। मैले भने के क्रेडिट गरौँ? त भन्छ रियलमा जुन के हुन्छ भन्नुहोस्, रियलमा जुन जान्छ। त यसलाई यसरी पनि भन्न सकिन्छ, यसलाई यसरी पनि भन्न सकिन्छ। यसलाई मैले एउटा गीतको रूपमा, गानाको रूपमा बनाइदिएको छु, जसलाई यसरी पनि भन्न सकिन्छ। रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। हाँ, यो गाना हो, यसरी नै बुझ्नुपर्छ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, यस्तै गाना गाउनुपर्छ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में, अब यसमा रियल पनि आयो, आयो कम्स इन अनि डेबिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले credit, debit what comes in, credit what goes out, debit what comes in, credit what goes out। त रियल एकाउन्टको यही रुल्स हो। रियल में आने वाले डेबिट, जो आउँछ त्यसलाई के गर्ने? डेबिट गर्ने। जो आउँछ मतलब किन्छौँ हामीहरू, जब पर्चेज गर्छौँ त त्यो आउँछ। अब पेन पर्चेज गरेपछि के आउँछ? पेन आउँछ। बुक्स पर्चेज गरेपछि के आउँछ? बुक्स आउँछ। मोबाइल किनेपछि के आउँछ? मोबाइल आउँछ। ब्याग किनेपछि के आउँछ? ब्याग आउँछ। आइफोन किनेपछि के आउँछ? आइफोन आउँछ। बिल्डिङ किनेपछि के आउँछ? बिल्डिङ आउँछ। मेसिन किनेपछि के आउँछ? त जुन सामान पर्चेज गर्नुहुन्छ त्यो आउँछ। त्यसरी नै अब पेन बेचिरहेको छु त पेन जान्छ, पेन बेचेपछि पेन जान्छ, मोबाइल बेचेपछि मोबाइल जान्छ, बिल्डिङ बेचेपछि बिल्डिङ जान्छ, ल्यान्ड बेचेपछि ल्यान्ड जान्छ। अब यस्तै मेसिनरी बेचेपछि मेसिनरी जान्छ। त्यसलाई यसरी भन्नुपर्छ, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। यसले भनिरहेको छ, यो रुल्सले भनिरहेको छ। अब हेर्नुहोस् यसको इक्जाम्पल बडा आसान छ बाबु, ध्यान देऊ, इक्जाम्पल खुब ध्यानले हेर्नुहोस्। भनिरहेको छ इक्जाम्पल नम्बर 1मा, इक्जाम्पल नम्बर 1मा building purchase of rupees 5 lakh. Building purchase of rupees 5 lakh. 5 लाखको बिल्डिङ किनेको छ। अब ध्यान दिनुहोस्, बिल्डिङ छ यहाँ, बिल्डिङ छ कि छैन? बिल्डिङ। अब बिल्डिङलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। बिल्डिङलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। अब बिल्डिङलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। यसको सेप, साइज र कलर छ। बिल्डिङको फोटो पनि बन्न सक्छ। त यो कुन एकाउन्टमा आउँछ भन्नुहोस्? कुन एकाउन्टमा आउँछ भन्नुहोस्? रियल एकाउन्टमा। कुन एकाउन्टमा आउँछ यो? रियल एकाउन्टमा आउँछ। अब रियल एकाउन्टमा आएपछि अब यो आउँछ, बिल्डिङ आउँछ कि जान्छ, यो अर्को लाइनले बताउँछ। अब बिल्डिङ के गरेको छु यहाँ भन्नुहोस्? बिल्डिङ के गरेको छ यहाँ? पर्चेज। बिल्डिङ के गरेको छ? पर्चेज। बिल्डिङ के गरेको छ? पर्चेज। त यो भयो तपाईँको कम्स इन। बिल्डिङ पर्चेज गरेपछि बिल्डिङ आउँछ, बिल्डिङ पर्चेज गरेपछि बिल्डिङ आउँछ। अब भन्नुहोस्, रियल एकाउन्टको रुल्सले के भनेको छ? रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट। कम्स इनको मतलब आने वाले। त यसलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। अब ध्यान दिनुहोस्, यहाँ छ हाम्रो पैसा, क्यास मेरे आँखों में, क्यास मेरे सासों में। क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ, क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ। क्यासको सेप, साइज र कलर छ, क्यासको फोटो पनि बनाउन सकिन्छ। त क्यास पनि कुन एकाउन्ट हो भन्नुहोस्? यो पनि तपाईँको रियल एकाउन्ट हो। क्यास, यो कुरा गरिरहेको छ क्यासको, यो कुरा गरिरहेको छ क्यासको। त क्यासलाई सर हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त क्यास कुन एकाउन्टमा आउँछ भन्नुहोस्? यो पनि आउँछ रियल एकाउन्टमा। अब ध्यान दिनुहोस् बाबु, बिल्डिङ पर्चेज गरेपछि बिल्डिङ आउँछ, बिल्डिङ पर्चेज गरेपछि बिल्डिङ आउँछ, पैसा जान्छ। पैसा दिनुपर्छ भाइ, ससुरको थोरै हो कि बिल्डिङ लियो पैसा दिएन, पैसा दिनुपर्छ भाइ। बिल्डिङ किनेपछि बिल्डिङ आउँछ, पैसा जान्छ। त अब बिल्डिङ आउँछ, पैसा जान्छ, यो के भयो? Goes out. अब भन्नुहोस्, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट। हाँ, अब एन्ट्री पास गर्नुहोस्। पहिला डेबिटवाला लेख्ने, त्यसपछि क्रेडिटवाला, पहिला डेबिटवाला त्यसपछि क्रेडिटवाला, पहिला डेबिटवाला त्यसपछि क्रेडिटवाला, पहिला डेबिटवाला त्यसपछि क्रेडिटवाला, पहिला डेबिटवाला त्यसपछि क्रेडिटवाला। त डेबिटमा के भएको छ भन्नुहोस्? के आएको छ? बिल्डिङ। त यहाँ लेख्नुपर्छ building account debit, building account debit। यो डाक्टर होइन, डिआरको मतलब डाक्टर होइन, डिआरको मतलब डेबिट। क्रेडिटमा के छ? क्यास। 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 अब यहाँ अलिकति ठाउँ छोड्नुपर्छ, यहाँ अलिकति ठाउँ छोड्ने, यहाँ अलिकति ठाउँ छोड्ने, अनि यहाँ लेखिदिने टु क्यास एकाउन्ट। टुको मतलब हुन्छ क्रेडिट, क्रेडिट लेख्न जरुरी छैन। Building account debit to cash account लेखिदिएपछि to cash, टुको मतलब क्रेडिट भइसक्यो। अब यहाँ लेख्न जरुरी छैन। त यहाँ कति रुपियाँको बिल्डिङ आएको छ भन्नुहोस्? 5 लाखको। पैसा कति गएको छ भन्नुहोस्? 5 लाख। अब ध्यान दिनुहोस्, अब हरेक जर्नल एन्ट्री पछि एउटा नैरेसन लेख्नुपर्छ। अब सब नैरेसन बिइङबाट स्टार्ट हुन्छ। सर, यो नैरेसन किन लेखिन्छ? बताउँछु, यो पनि बताउँछु किन नैरेसन लेख्नुपर्छ, यसको बारेमा पनि कुरा गर्छु, तर अहिले गर्दैन। अहिले बस सिक्नुहोस्, त्यसपछि नैरेसन किन लेखिन्छ त्यसको बारेमा कुरा गरौँला, केही छैन। अब हेर्नुहोस्, बिइङ, अब के गरेको छु भन्नुहोस्? बिइङ बिल्डिङ पर्चेस भयो, नैरेसन भयो। नैरेसनको मतलब सारांश लेख्नु छ ट्रान्जेक्सनको। बिइङ बिल्डिङ पर्चेस, खतम बेटे खतम। कति आसान छ हेर्नुहोस्। अब अर्को इक्जाम्पलमा जाऊँ। अर्को इक्जाम्पलमा example number 2, example number 2, example number 2। म भनिरहेको छु machinery purchase of rupees 50,000, 50,000। बाफ रे, यति पैसा त जिन्दगीमा हेरेको छैन, बाफ रे। अब ध्यान दिनुहोस्, यो जुन छ अब बिल्डिङ तपाईँको, ध्यान देऊ बाबु, ध्यान देऊ, ध्यान देऊ बाबु, ध्यान देऊ। अब हेर्नुहोस्, यो मेसिन जुन छ, मेसिनलाई कहिले हेरेको छ कि छैन?
छुन पनि सकिन्छ कि सकिँदैन? त मेसिनलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। मेसिनलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त मेसिन कुन एकाउन्टमा आउँछ भन्नुहोस्? मेसिन आउँछ रियल एकाउन्टमा। मेसिनलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। अब हेर्नुहोस्, मेसिन अब पर्चेज गर्छु, मेसिनमा के गरिरहेको छु? पर्चेज। मेसिन के गरिरहेको छु? किनी। पर्चेज मतलब किन्नु, पर्चेज मतलब किन्नु। मेसिन किन्छु त मेसिन आउँछ कि जान्छ? मेसिन सर मेसिन किनेपछि त मेसिन आउँछ सर, गधा आउँदैन, मेसिन आउँछ सर। हँ सर बुझिहालेँ, मेसिन किनेपछि त मेसिन आउँछ। कम्स इन। अब भन्नुहोस्, रियल में आने वाले डेबिट, कम्स इन को मतलब आने वाले, कम्स इन को मतलब आने वाले, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, आने वाले डेबिट, जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अब मेसिन पर्चेज गरिरहेको छु, मेसिन पर्चेज गरिरहेको छु त यहाँ छ तपाईको, यहाँ दिएको छ कैश मेरे आंखों में, कैश मेरे सांसों में, कैश मेरे आंखों में, कैश मेरे सांसों में, पैसा पैसा करती है, कैश मेरे आंखों में, कैश मेरे सांसों में। अब यहाँ छ के को कुरा? क्यास। सर क्यासलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। बेटा 10 को नोट हेरेको छ कि छैन? छ सर, हेरेको छु। 100 को नोट हेरेको छ कि छैन? हेरेको छु सर। 500 को नोट हेरेको छ कि छैन? हेरेको छु सर। 1000 को नोट हेरेको छ कि छैन? हेरेको छु सर। यसको फोटो बनाउन सकिन्छ? सकिन्छ सर। यसलाई हेर्न सकिन्छ? हेर्न सकिन्छ सर। छुन पनि सकिन्छ? छुन पनि सकिन्छ सर। त यो कुन एकाउन्टमा आउँछ बाबु भन? रियल एकाउन्टमा। कुन एकाउन्टमा आउँछ यो? रियल एकाउन्टमा। अब हेर्नुस्, बिल्डिङ पर्चेज गर्छु, सरी मेसिनरी पर्चेज गर्छु त मेसिन आउँछ, मेसिन पर्चेज गर्छु त मेसिन आउँछ, मेसिन पर्चेज गर्छु त मेसिन आउँछ, पैसा जान्छ, पैसा जान्छ, पैसा जान्छ, त goes out, goes out. Real में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट। अब बस बेटा एन्ट्री पास गरिदेऊ। एन्ट्री, हाँ सर एन्ट्री पास गर्नु सर, बहुत इम्पोर्टेन्ट छ। पहिला डेबिटवाला लेख्ने, त्यसपछि क्रेडिटवाला लेख्ने, पहिला डेबिटवाला लेख्ने, त्यसपछि क्रेडिटवाला लेख्ने। त के आएको छ? डेबिटमा के छ? मेसिन छ। त लेख्नुपर्छ machinery account debit, machinery account debit. टूको मतलब क्रेडिट। यहाँ अलिकति ठाउँ छोड्ने, यहाँ अलिकति ठाउँ छोड्ने, यहाँ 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 अलिकति ठाउँ छोड्ने, यहाँ ठाउँ छोडेन भने थप्पड लाग्छ सर, थप्पड से डर नहीं लगता। यहाँ अलिकति ठाउँ छोड्ने, यहाँ अलिकति ठाउँ छोड्ने, अनि के गइरहेको छ? क्यास। टूको मतलब क्रेडिट, क्रेडिट लेख्न जरुरी छैन। कति पैसाको गएको छ भन्नुहोस्? डेबिटमा पनि 50,000, क्रेडिटमा पनि 50,000। सर अब नाइरेसन लेख्नुहोस्। नाइरेसन, सब नाइरेसन बिङबाट स्टार्ट हुन्छ। सब नाइरेसन केबाट स्टार्ट हुन्छ? बिङबाट स्टार्ट हुन्छ। नाइरेसनको मतलब सारांश, छोटोमा लेख्देऊ के ट्रान्जेक्सन भएको छ, के ट्रान्जेक्सन भएको छ। सर लेख्न आएन भने पुरै ट्रान्जेक्सन कपी गरिदिने। Being machinery purchase, being machinery purchase, being machinery purchase. Sir अब इक्जाम्पल नम्बर 3 गराउनुहोस्। Example number 3, example number 3, example number 3। अब हेर्नुहोस् एक्जाम्पल नम्बर 3, एक्जाम्पल नम्बर 3 म भनिरहेको छु, books sales of rupees 1000। अब ध्यान दिनुहोस्, बुक्सलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, किताबलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त यो कुन एकाउन्टमा आउँछ बाबु भन? रियल एकाउन्टमा। कुन एकाउन्टमा आउँछ यो? रियल एकाउन्टमा। अब बुक्स पर्चेज गर्छु भने आउँछ, सेल गर्छु भने जान्छ, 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 पर्चेज गर्छु भने आउँछ, सेल गर्छु भने जान्छ। अब हेर्नुहोस्, बुक्स के गरिरहेको छु? सर बुक्स त बेचिराख्नु भएको छ। बुक्स बेचेपछि बुक्स आउँछ कि जान्छ? बुक्स बेचेपछि, किताब बेचेपछि किताब आउँछ कि जान्छ? सर जान्छ, किताब जान्छ। रियल में आने वाले डेबिट, रियल में जाने वाले गोज आउट को मतलब जाने वाले, रियल में जाने वाले क्रेडिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट।
अब हेर्नुस्, यहाँ छ क्यासको कुरा। क्यास मेरे आँखों में, क्यास मेरे सासों में, क्यास मेरे आँखों में, क्यास मेरे सासों में। यहाँ छ कुरा क्यासको। क्यासलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। सर, यो रियल एकाउन्टमा आउँछ। अब हेर्नुस्, किताब बेच्छु, किताब बेच्छु, किताब बेच्छु त किताब जान्छ, पैसा आउँछ। किताब बेच्छु त किताब जान्छ, पैसा आउँछ। किताब बेच्छु त किताब जान्छ, पैसा आउँछ। त कम्स इन, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। त पहिला डेबिट लेख्ने, त्यसपछि क्रेडिट लेख्ने। त डेबिटमा के आयो बाबु भन, डेबिटमा के आयो भन। बच्चे, आज अपने आप को मत रोको, आज तो बोल ही डालो। डेबिट अनि अलिकति ठाउँ छोडेर लेख्ने टु के गयो भन्नुस्, किताब, टु बुक्स एकाउन्ट। टुको मतलब क्रेडिट, टुको मतलब क्रेडिट। एमाउन्ट भन्नुस्, डेबिटमा एमाउन्ट कति लेख्छु? 1000। क्रेडिटमा पनि एमाउन्ट कति लेख्छु? 1000। नाइरेसन भुल्ना नहीं, भुल्ना नहीं, being books sales, being books sales। अब हेर्नुस्, इक्जाम्पल नम्बर यो थियो 3। अब इक्जाम्पल नम्बर कतिमा आइसके? Example number 4, example number 4, example number 4। अब हेर्नुस्, इक्जाम्पल नम्बर 4, म भनिरहेको छु furniture sale of rupees 20,000। अब हेर्नुस्, फर्निचरको मतलब बेन्च भयो, कुर्सी भयो, बेन्च भयो, कुर्सी भयो, टेबल भयो, यो सब केमा आउँछ? अलमिरा भयो, यो सब के हो? फर्निचर। त फर्निचरलाई हेरेको छ कि छैन कहिले? त फर्निचरलाई सर, सर, फर्निचरलाई त हेरेको छ सर, फर्निचरलाई छुन पनि सकिन्छ सर, फर्निचरलाई हेर्न पनि सकिन्छ सर, यसको त सेप, साइज र कलर पनि हुन्छ सर, यसको त फोटो पनि बनाउन सकिन्छ। त सर, फर्निचर हाम्रो कुन एकाउन्टमा आउँछ भन्नुहोस्? रियल एकाउन्टमा। कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा। अब अर्को लाइनले डिसाइड गर्छ कि फर्निचर आउँछ कि जान्छ। पर्चेज भएपछि आउँछ, सेल भएपछि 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 जान्छ। त यहाँ के वर्ड लेखेको छ बाबु भन? यहाँ के वर्ड लेखेको छ? Sale, sale, sale. Sale लेखेपछि त फर्निचर जान्छ। फर्निचर बेच्छु त फर्निचर जान्छ, फर्निचर जान्छ, गोज आउट। अब हेर्नुहोस्, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट। अब हेर्नुहोस्, यहाँ अब अर्को दिएको छ, क्यास मेरे आँखों में, क्यास मेरे सासों में, क्यास मेरे आँखों में, क्यास मेरे सासों में, क्यास मेरे आँखों में, क्यास मेरे सासों में। क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ, क्यासको सेप, साइज र आकार पनि हुन्छ, क्यासको फोटो पनि बन्न सक्छ। त क्यास कुन एकाउन्टमा आउँछ भन्नुहोस्? रियल एकाउन्टमा। कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। अब आफै सोच्नुहोस्, आफै सोच्नुहोस्, आफै सोच्नुहोस्, फर्निचर बेचेपछि, फर्निचर बेचिदिए, फर्निचर बेचिदिए, फर्निचर बेच्छु त फर्निचर जान्छ, क्यास आउँछ, फर्निचर जान्छ, क्यास आउँछ। त क्यास आउँछ त के भयो? Comes in. Real में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले, फिर से बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। जोर से बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। फिर से एक बार बोलो बेटा, आज अपने आप को मत रोको बेटा, आज तो बोल ही डालो। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, मेरे साथ साथ बोलो, मेरे साथ साथ बोलो। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। पहिला डेबिटवाला लेख्ने, त्यसपछि क्रेडिटवाला लेख्ने। त डेबिटमा के छ भन्नुहोस्? डेबिटमा के आउँछ भन्नुहोस्? क्यास।
त cash account debit, cash account DR को मतलब डेबिट। अलिकति ठाउँ छोड्ने, अलिकति ठाउँ छोडेर क्यापिटलमा टी लेख्ने, स्मलमा टी लेखिदिएपछि झापड लगाइदिन्छु। अलिकति यहाँ ठाउँ छोड्ने, यहाँ ठाउँ छोड्ने, अलिकति यहाँ ठाउँ छोड्ने, ठाउँ छोडेन भने झापड लगाइदिन्छु। अलिकति ठाउँ छोड्ने। टु के जान्छ भन्नुहोस्? फर्निचर, टु फर्निचर एकाउन्ट। कतिको डेबिटमा? 20। डेबिट बराबर क्रेडिट, यसैलाई त भन्छ डबल एन्ट्री सिस्टम। अनि यहाँ लेखिदिन्छ बिङ के गरेको छु? नाइरेसन। नाइरेसन त सर बिङले, सब नाइरेसन बिङले स्टार्ट गर्ने हो, सब नाइरेसन बिङले स्टार्ट गर्ने। सर केही गल्ती हुँदैन नि? हुँदैन बेटा, सब नाइरेसन बिङले स्टार्ट गर्ने। बिङ फर्निचर सेल, फर्निचर बेचिदिए। अब हेर्नुहोस्, चारवटा इक्जाम्पल बताइदिए तपाईँले, एउटा सेलको बताइदिए, एउटा पर्चेजको बताइदिए, फेरि सेलको बताइदिए, फेरि पर्चेजको बताइदिए। यसको मतलब दुईवटा पर्चेजको इक्जाम्पल, दुईवटा सेलको इक्जाम्पल। अब एउटा ला सर, एउटा बुढिया दाईको लावा प्लिज सर, एउटा अर्को इक्जाम्पल पनि गराउनुहोस् प्लिज सर, हामीहरूलाई बहुत राम्रो लागिरहेको छ सर। इक्जाम्पल नम्बर 5, बच्चों के जिद के आगे एक नहीं चली मेरी और इक्जाम्पल दे डाली। अब हेर्नुहोस्, बाइक, बाइक त हेरेको छ, bike purchase of rupees 10,000। O sir, 10,000मा bike हुँदैन सर, कमसे कम सर 3 लाख रुपियाँमा बाइक हुन्छ सर, यस्तो नगर्नु सर, 10,000मा कहीँ बाइक हुन्छ? ओ सरी बेटा, सरी सरी बेटा, सरी सरी। अब 3 लाख रुपियाँ लेखिदिएँ, अब त ठिक छ, अब त ठिक छ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ छ बाइक, बाइकलाई त हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त बाइक कुन एकाउन्टमा आउँछ भन्नुहोस्? बाइकलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, बाइकको त सर फोटो पनि बनाउन सकिन्छ, यसको सेप साइज र कलर पनि हुन्छ, त्यही भएर बाइक कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। अब एकचोटि रियल एकाउन्ट फाइन्ड गरिदिएपछि अब आउँछ कि जान्छ, कम्स इन हुन्छ कि गोज आउट हुन्छ, अर्को लाइनले डिसाइड गर्छ बेटा, अर्को लाइनले डिसाइड गर्छ। यहाँ दिनुस्, ध्यान दिनुस्, यहाँ ध्यान दिनुस्, इधर देख बेटे, इधर देख, कहाँ देख रहा है तू, इधर देख, इधर देख, स्क्रीन पर देख, यहाँ है पर्चेज, पर्चेज मतलब आउँछ, पर्चेज मतलब आउँछ। पर्चेज गरेपछि बाइक किन्न जानुहुन्छ त बाइक्स आउँछ। बाइक आएपछि रियल में, अब गाना गाओ बेटे, गाना गाओ, गाना गाओ, मेरे साथ साथ गाना गाओ, मेरे साथ साथ गाना गाओ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, जोर से बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अब हेर्नुहोस्, यहाँ दिएको छ क्यास, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में। क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ। सर क्यासको सेप साइज र कलर हुन्छ, सर क्यासको त फोटो पनि बनाउन सकिन्छ, सर यति त क्यास रियल एकाउन्टमा आउँछ। क्यास कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। हो, अब बाइक पर्चेज गर्नुहुन्छ, बाइक किन्नुहुन्छ त बाइक आउँछ, पैसा जान्छ, बाइक आउँछ, पैसा जान्छ। बाइक किनेपछि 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 बाइक आउँछ, पैसा जान्छ। बाइक गएपछि, पैसा गएपछि गोज आउट। अब गाना गाउनुस् बेटा, गाना गाउनुस्। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। सर पहिला डेबिटवाला लेख्नुस्, त्यसपछि क्रेडिटवाला लेख्नुस्। सर पहिला डेबिटवाला लेख्नुस्, त्यसपछि क्रेडिटवाला लेख्नुस्। सर पहिला डेबिटवाला लेख्नुस्, त्यसपछि क्रेडिटवाला लेख्नुस्। सर पहिला डेबिटवाला लेख्नुस्। ओके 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 बेटा, ओके, पहिला डेबिटवाला लेख्छु, त्यसपछि क्रेडिटवाला लेख्छु। त डेबिटमा के आयो? बाइक, त लेखिदिन्छु बाइक एकाउन्ट डेबिट।
बाइक एकाउन्ट डेबिट, अलिकति ठाउँ छोड्ने, अलिकति ठाउँ छोड्ने, क्यापिटलमा टी लेख्ने, स्मलमा टी लेख्दैपछि झापड लाग्छ सर, थप्पड से डर नहीं लगता। टु क्यास एकाउन्ट, पैसा जान्छ। टु क्यास एकाउन्ट कति रुपियाँ गयो? 3 लाख डेबिटमा पनि, 3 लाख क्रेडिटमा पनि, 3 लाख डेबिटमा पनि। अब नाइरेसन, सर नाइरेसन त बडा आसान छ, नाइरेसन त सब बिङले स्टार्ट हुन्छ। Being bike purchase, being bike purchase, being bike purchase. त यही हो बेटा तपाईको के भन्नुस्, यही हो तपाईको रियल एकाउन्ट। रियल एकाउन्टमा यो भन्दा बढी अरू केही दिएको छैन। सर हामीहरूलाई बनाउन दिनुस् न सर, प्लिज सर हामीहरूलाई बनाउन दिनुस्, बहुत राम्रो लागिरहेको छ, यति रमाइलो लागिरहेको छ, यति राम्रो च्याप्टर छ यो त, बहुत राम्रो च्याप्टर छ यो त, समझमा आइसक्यो सर, हामीहरूलाई बनाउन दिनुस्। ना बेटा ना, ना बेटा ना, प्रमिस गर्नुपर्छ, प्रमिस गर्नुपर्छ। म दिन्छु क्वेसन होमवर्कको लागि, अहिले म क्वेसन बनाउनको लागि, होमवर्क होइन, अहिले बनाउनुस्, अहिले बनाउनको लागि क्वेसन लेखिरहेको छु। तपाई पनि आफ्नो कपी अनि पेन निकाल्नुस्, तपाई पनि आफ्नो कपी अनि पेन निकाल्नुस्, कपी र पेन निकाल्नुस्। म क्वेसन लेख्छु। क्वेसन लेखिदिएपछि बेटा तपाईहरू भिडियोलाई के गर्नुहुन्छ? पज गर्नुहुन्छ। क्वेसन लेखिदिन्छु, त्यसपछि भिडियोलाई के गर्नुहुन्छ? पज गर्नुहुन्छ। पज गरिदिएपछि तपाई आफ्नो कपीमा गर्नुहुन्छ अनि त्यसपछि भिडियोलाई के गर्नुहुन्छ? स्टार्ट गर्नुहुन्छ। स्टार्ट गरिसकेपछि तपाई आफ्नो चेक गर्नुहोला। चेक गरिसकेपछि सही छ कि गलत छ थाहा लागिहाल्छ। एक कुरा, यो कुराको प्रमिस गर्नुहुन्छ नि, यो कुराको प्रमिस गरिसकेपछि मात्रै म दिन्छु सिडब्लु, मात्रै म दिन्छु सिडब्लु। पहिला भिडियो पज गर्नुपर्छ, पहिला क्वेसन, सर तपाई क्वेसन लेख्नु सर, हामीहरू बच्चा छैनौँ, हामीहरू बच्चा छैनौँ सर, प्लिज तपाई क्वेसन लेख्नुहोस्। बच्चों को जिद के आगे मेरे एक नहीं चली, क्वेसन लेख डाली। Example number 6, example number 6, car sale of rupees 4 lakh. अब इमान्दारीपूर्वक भिडियो पज गर्नुहोस्, त्यसपछि तपाई आफ्नो गर्नुहोस्, म आफ्नो गरिरहेको छु। भिडियो पज जो गर्दैन त्यसलाई पाप लाग्छ भाइ, नलायक हुन्छ त्यो, एकदम नलायक, नलायक सर, नलायक होइन हामीहरू त महानलायक हो सर। भिडियो पज गर्नुहोस् अहिले, त्यसपछि म गरिरहेको छु, त्यसपछि भिडियो अन गर्नुहोला, त्यसपछि भिडियो स्टार्ट गर्नुहोला, अनि त्यसपछि तपाई आफ्नो र मैले गरेको कुरा म्याच गराउनुहोला, ठिक छ? ओके, पज गरिदिनु भयो, पज गरिदिए सर। अब हेर्नुहोस्, यहाँ दिएको छ कार। सर कारलाई त हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, कारको त सेप साइज र कलर हुन्छ, कारको त फोटो पनि बनाउन सकिन्छ। त कार कुन एकाउन्टमा आउँछ भन्नुहोस्? रियल एकाउन्टमा। रियल एकाउन्टमा आउँछ कार। त अब कार आउँछ कि जान्छ अब अर्को लाइनले डिसाइड गर्छ। कार आउँछ कि जान्छ कि अर्को लाइनले डिसाइड गर्छ। यहाँ के दिएको छ? सेल। के दिएको छ? सेल दिएको छ। अब हेर्नुहोस्, कार बेचेपछि बाबु, कार बेचेपछि कार जान्छ। कार कसैलाई बेचिदिनुहुन्छ नि त कार गइहाल्छ, टक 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 बेवफा, बेचेपछि बेवफा हो भाइ, जान्छ, बेवफा हो जान्छ। कार बेचेपछि कार जान्छ, टक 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 गरेर कार जान्छ। अनि के आउँछ? वाह भाइ वाह, के आउँछ? पैसा आउँछ, पैसा। त यो हेर्नुहोस्, कार बेचेपछि कार जान्छ, गोज आउट। अब गीत गाउनुहोस् बेटा, गीत गाउनुहोस्, मैले गीत बनाएको छु, गीत गाउनुहोस्। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट। अब यहाँ हेर्नुहोस्, कैश, कैश मेरे आंखों में, कैश मेरे सांसों में, कैश मेरे आंखों में, कैश मेरे सांसों में, कैश मेरे आंखों में, कैश मेरे सांसों में, कैश मेरे आंखों में, कैश मेरे सांसों में। क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ। क्यासको सेप, साइज र कलर हुन्छ। क्यासको त सर फोटो पनि बनाउन सकिन्छ। सर मलाई भन्नुहोस् 10 को नोट बनाइदिन्छु, सर मलाई भन्नुहोस् 20 को नोट बनाइदिन्छु, 50 को नोट बनाइदिन्छु, 100 को नोट बनाइदिन्छु, 500 को नोट बनाइदिन्छु, 1000 को नोट बनाइदिन्छु। वाह बेटे वाह, वाह बेटे वाह। त क्यास। अब हेर्नुहोस्, कार बेचेपछि कार जान्छ तर पैसा आउँछ। क्यास पनि कुन एकाउन्ट हो? रियल एकाउन्ट हो।
अब पैसा आउँछ कि जान्छ कार बेचेपछि? पैसा आउँछ, कम्स इन। अब रियल गीत गाओ बेटे, गीत गाओ, गीत गाओ बेटे, रुकना मना है। मेरे साथ साथ बोलो, मेरे साथ साथ चलो, सबका साथ सबका विकास। त यहाँ लेख्नुपर्छ डेबिट। अब ध्यान दिनुहोस्, पहिला डेबिटवाला लेख्नुहोस्, त्यसपछि क्रेडिटवाला लेख्नुहोस्। त डेबिटमा के छ? डेबिटमा के छ? डेबिटमा के छ? अपने आप को आज मत रोकना बेटे, आज अपने आप को मत रोकना। यहाँ के हुन्छ भन्नुहोस्? क्यास। त लेख्नुपर्छ क्यास एकाउन्ट डेबिट टु के जान्छ भन्नुहोस्? टु क्यापिटलमा टी लेख्ने, अलिकति ठाउँ छोड्ने, बहुत पिटाइ गर्छु। यहाँ ध्यान देऊ बाबु, स्क्रिनमा ध्यान देऊ, स्क्रिनमा यहाँ, उधर क्या देख रहा है बेटा, उधर क्या देख रहा है? उधर देखने से कुछ नहीं मिलेगा भाई। अलिकति यहाँ पर ठाउँ छोड्नुपर्छ, अलिकति यहाँ ठाउँ छोड्नुपर्छ। ठाउँ छोडेर क्यापिटलमा टी लेख्ने, अनि के गइरहेको छ? कार। त लेखिदिनुपर्छ टु कार एकाउन्ट। कति पैसा लेख्ने? 4 लाख। यहाँ पनि कति? 4 लाख। यहाँ पनि कति? 4 लाख। यहाँ पनि कति? 4 लाख। अब नाइरेसन, सर नाइरेसन त बिङले स्टार्ट हुन्छ, बिङ कार सेल। गजब बेटे गजब। अब चेक गर्नु। अब इक्जाम्पल नेक्स्ट। सर हामीहरूलाई त अर्को पनि इक्जाम्पल दिनुहोस्, बहुत राम्रो लागिरहेको छ यस्तो इक्जाम्पल त सर, बहुत राम्रो लागिरहेको छ सर, अर्को इक्जाम्पल दिनुहोस् हामीहरूलाई, बहुत राम्रो छ सर, यस्तै इक्जाम्पल तपाईँ गराउनुहोस् सर, प्लिज सर अर्को इक्जाम्पल दिनुहोस्, प्लिज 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 सर अर्को इक्जाम्पल दिनुहोस् सर। तपाईँ इक्जाम्पल लेखिदिनुहोस्, हामीहरू भिडियो पज गरिहाल्छौँ, भिडियो पज गरेर हामीहरू बनाउँछौँ, त्यसपछि हामीहरू फेरि भिडियो स्टार्ट गर्छौँ, फेरि यो चेक गर्छौँ कि ठिक भयो कि ठिक भएन। ओके बेटा ओके, बच्चे दिल के सच्चे हैं, बच्चे दिल के सच्चे हैं, बच्चे दिल के सच्चे हैं, झूठ नहीं बोलते हैं, बच्चे दिल के सच्चे हैं, झूठ नहीं बोलते हैं, बच्चे दिल के सच्चे हैं, झूठ नहीं बोलते हैं, बच्चे दिल के सच्चे हैं, झूठ नहीं बोलते हैं। Example number 7, table purchase of rupees 10,000। अब बेटा इमान्दारीपूर्वक कसैले भिडियो पज गरेन भने, कसैले भिडियो पज गरेन भने यही भिडियोबाट थप्पड हानिदिन्छु। अब भिडियो पज गर्ने, त्यसपछि तपाईँ आफ्नो गर्ने, अनि त्यसपछि भिडियो स्टार्ट गर्ने, त्यसपछि चेक गर्ने। सर हुन्छ सर, हुन्छ सर, हुन्छ सर, अब तपाईँको कुरा बुझिहालेछौँ सर, प्लिज सर अब अगाडि गर्नुहोस्। अब हेर्नुहोस् यहाँ दिएको छ टेबल। अब हेर्नुहोस् टेबललाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, टेबललाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। टेबलको सेप, साइज र कलर हुन्छ, टेबलको फोटो पनि बनाउन सकिन्छ। त टेबल कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। कुन एकाउन्टमा आउँछ? Real account. अब टेबल आउँछ कि जान्छ अर्को लाइनले डिसाइड गर्छ। टेबल आउँछ कि जान्छ, पर्चेज गरेपछि आउँछ, सेल गरेपछि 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 जान्छ। त पर्चेज गरेको छु, कम्स इन, यहाँ हेर्नुस्, यहाँ हेर्नुस् बाबु, यहाँ हेर्नुस्, पर्चेज गरेको छु, पर्चेज गरेपछि आउँछ, पर्चेज गरेपछि आउँछ, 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 पर्चेज गरेपछि आउँछ, सेल गरेपछि जान्छ, पर्चेज गरेपछि आउँछ, सेल गरेपछि जान्छ, पर्चेज गरेपछि आउँछ, सेल गरेपछि जान्छ। आउँछको मतलब कम्स इन, आउँछको मतलब कम्स इन, जान्छको मतलब गोज आउट, जान्छको मतलब गोज आउट। अब ध्यान दिनुहोस्, अब रियल, अब गीत गाउनुहोस् बेटा, गीत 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 बिना अधुरा छ भाइ, लाइफ अधुरा छ भाइ, रियल एकाउन्ट अधुरा छ भाइ। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अब हेर्नुहोस् यहाँ दिएको छ कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में। क्यासलाई त सर हेर्न पनि सकिन्छ, क्यासलाई सर छुन पनि सकिन्छ, त्यही भएर क्यास त आउँछ रियल एकाउन्टमा। क्यास कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। अब हेर्नुहोस्, अब सोच्नुहोस्, आफै सोच्नुहोस्, टेबल पर्चेज गर्छु त टेबल आउँछ, पैसा जान्छ। टेबल पर्चेज गर्छु त टेबल आउँछ, पैसा जान्छ। टेबल पर्चेज गर्छु त टेबल आउँछ, पैसा जान्छ। गोस आउट, गीत गाओ बेटे गीत। रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, आने वाले डेबिट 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 जाने वाले क्रेडिट। पहिला डेबिट वाला लेख्ने, त्यसपछि क्रेडिट वाला लेख्ने। पहिला त डेबिट वाला लेख्ने, त्यसपछि क्रेडिट वाला लेख्ने। त के आइरहेको छ? Table, table account debit, table account debit। अनि टु के गइरहेको छ? क्यास। त to cash account, cash to को मतलब क्रेडिट। कतिको गयो भन्नुस्? 10,000, यहाँ पनि 10,000, यहाँ पनि। अब नाइरेसन लेखिदिनु पर्छ, बिङ टेबल पर्चेस। नाइरेसन किन लेखिन्छ बताएको छैन, बताउँछु, यो पनि बताउँछु। आज बताउँदैन, आज सब थोक बताउँदैन म, बहुत चालु इन्सान हुँ, बहुत चालाक छु म, आज बताउँदैन भाइ, आज त कतै बताउँदैन म। अब इक्जाम्पल नम्बर चेक गर्नुभयो तपाईँहरू। अब example number next, example number 8, example number 8, ध्यान दिनुहोस्। इक्जाम्पल नम्बर 8। अब भनिरहेको छु ल्यान्ड, ल्यान्ड मतलब जमिन, land sale of rupees 10 lakh। बाफ रे बा, यति पैसा त सर कहिले हेरेको छैन। अब ध्यान दिनुहोस्, अब इमान्दारीपूर्वक भिडियो पहिला पज गर्नुहोस्, त्यसपछि गर्नुहोस्, आफै आफै गर्नुहोस्। हम साथ साथ नहीं हैं भाई, हम अलग अलग हैं, हम साथ साथ नहीं हैं, हम अलग अलग हैं। पहिला तपाईँ के गर्नुहोस्, भिडियो पज गर्नुहोस्, त्यसपछि तपाईँ गर्नुहोस्, त्यसपछि भिडियो स्टार्ट गर्नुहोस्, त्यसपछि यहाँ आउनुहोस् अनि सिक्नुहोस् अनि गर्नुहोस्। ठिक छ कि गल्ती छ एनालाइसिस गर्नुहोस्। यहाँ हेर्नुहोस्, ल्यान्ड जमिन, जमिनलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त्यही भएर यो कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। यहाँ के गरेको छु? सेल गरेको छु। सेल गरेपछि जान्छ, सेल गरेपछि जान्छ। जान्छको मतलब गोज आउट, जान्छको मतलब गोज आउट। त यहाँ भयो तपाईँको गोज आउट। अब ध्यान दिनुहोस्, रियल, अब गीत गाउनुहोस्, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। फिर से बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। एक बार और बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अपने पापा के लिए बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। अपने मम्मी के लिए बोलो, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। तो जाने वाले क्रेडिट। त्यसपछि यहाँ क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में। क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ। त क्यास आउँछ रियल एकाउन्टमा। अब हेर्नुहोस्, ल्यान्ड जब बेच्छु, ल्यान्ड जब बेच्छु त ल्यान्ड जान्छ, पैसा आउँछ। ल्यान्ड जब बेच्छु त ल्यान्ड जान्छ, पैसा आउँछ। अब गीत गाउनुहोस्, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। त आने वाले डेबिट, जाने वाले क्रेडिट, आने वाले डेबिट, जाने वाले क्रेडिट। अब जर्नल एन्ट्री पास गरिदिनुहोस्। पहिला डेबिटवाला लेखिदिनुहोस्, cash account debit to land account credit। कति पैसा छ? बाफ रे, यति पैसा त जिन्दगीमा हेरेको छैन। 10 लाख यहाँ पनि, 10 लाख यहाँ पनि, डेबिटमा क्रेडिटमा दुवैमा। नाइरेसन बेटा, नाइरेसन बिङ ल्यान्ड सेल। यो भयो इक्जाम्पल नम्बर 8। अब गर्छु इक्जाम्पल नम्बर 9।
Example number 9, example number 9। अब 9 इक्जाम्पल स्टार्ट गर्नुभन्दा पहिला के भन्छु भने इक्जाम्पल लेखिदिन्छु त भिडियो पज गर्नुहोला। भिडियो पज गरिसकेपछि त्यसपछि तपाईँ आफ्नो कपीमा गर्नुहोला। कपीमा गरिसकेपछि त्यसपछि भिडियो स्टार्ट गर्नुहोला, त्यसपछि चेक गर्नुहोला। यस्तो गरेन भने भिडियोबाट, यो युट्युबबाट बाहिर निस्किन्छु, झापड लगाइदिन्छु। बुझ्नु भएको भएन? हो। अब भनिरहेको छु मोबाइल पर्चेस अफ रुपिस 30,000। अब हेर्नुहोस्, मोबाइललाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। मोबाइललाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। त मोबाइल कुन एकाउन्टमा आउँछ भन्नुहोस्? रियल एकाउन्टमा आउँछ। कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। अब मोबाइल आउँछ कि जान्छ? पर्चेज गरेपछि आउँछ, पर्चेज गरेपछि आउँछ, पर्चेज गरेपछि आउँछ। पर्चेजको मतलब, आउँछको मतलब कम्स इन, आउँछको मतलब कम्स इन, कम्स इन। अब गीत गाउनुहोस्, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। त कम्स इनको मतलब आउँछ, त डेबिट। यो भयो। अब यहाँ छ क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में, क्यास मेरे आँखों में, क्यास मेरे सांसों में। क्यासलाई हेर्न पनि सकिन्छ, क्यासलाई छुन पनि सकिन्छ, क्यासको सेप, साइज र कलर छ, क्यासको फोटो पनि बनाउन सकिन्छ। त्यही भएर क्यास कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। अब हेर्नुहोस्, मोबाइल किन्नुहुन्छ, मोबाइल जब मार्केटमा किन्न जानुहुन्छ त मोबाइल आउँछ, पैसा जान्छ, गोज आउट। गोज आउट भएपछि के गर्नुपर्छ? क्रेडिट। गोज आउट भएपछि के गर्नुपर्छ? क्रेडिट। सर, पहिला डेबिटवाला लेख्नुहोस्, त्यसपछि क्रेडिटवाला लेख्नुहोस्। मोबाइल एकाउन्ट डेबिट अनि टु, अलिकति ठाउँ छोडेर टी क्यापिटलमा आउनुपर्छ, नत्र थप्पड लाग्छ भाइ, थप्पड लाग्छ। To cash account. कति पैसा गयो भन्नुहोस्? 30,000 यहाँ पनि, 30,000 यहाँ पनि। नाइरेसन लेखिदिनुहोस्, being mobile purchase, being mobile purchase। अब next example, example number 10, example number 10। म भनिरहेको छु example number 10, example number 10, example number 10। Chair sale of rupees 500। अब त्यस्तै भिडियो पज गर्नुहोस्, आफै गर्नुहोस्, त्यसपछि भिडियो स्टार्ट गर्नुहोस्, त्यसपछि गर्नुहोस्। अब हेर्नुहोस्, चेयरलाई हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ। चेयर कहिले हेरेको छ कि छैन? सर, चेयर कस्तो कुरा गर्नुहुन्छ सर, चेयर हेरेको छौँ हामीहरू। त चेयर कुन एकाउन्टमा आउँछ बाबु भन? रियल एकाउन्टमा आउँछ। रियल एकाउन्टमा आएपछि अब आउँछ कि जान्छ? यो सेलले, अब यहाँ यसले डिसाइड गर्छ। सेलको मतलब के हुन्छ? जान्छ। सेलको मतलब के हुन्छ? जान्छ। जान्छको मतलब गोज आउट। अब गोज आउट। अब गीत गाउनुहोस्, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट, रियल में आने वाले डेबिट, रियल में जाने वाले क्रेडिट। कैश, अब कैश मेरे आँखों में, कैश मेरे सांसों में, कैश मेरे आँखों में, कैश मेरे सांसों में। कैश, कैश कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा आउँछ। अब चेयर सेल गरेपछि चेयर जान्छ, पैसा आउँछ। चेयर जान्छ, पैसा आउँछ। रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट, रियल में आने वाले डेबिट। अब पहिला डेबिटवाला लेखिदिनुहोस्, क्यास एकाउन्ट डेबिट टु, अलिकति ठाउँ छोडेर क्यापिटलमा टी, टु चेयर एकाउन्ट। कति पैसा भन्नुहोस्? दुवैमा डेबिटमा पनि लेख्ने, क्रेडिटमा पनि लेख्ने। नाइरेसन लेखिदिनुहोस्, बिङ, बिङबाट स्टार्ट हुन्छ नाइरेसन। नाइरेसनमा के लेखिदिने? बिङ चेयर पर्चेज। नाइरेसनको कुनै रुल छैन लेख्ने।
समरी हो यो, सारांश हो ट्रान्जेक्सनको, यस्तै लेखिन्छ। यो जति पनि मैले तपाईहरूलाई सिकाएको छु यो सब तपाईको रियल एकाउन्ट हो। कुन एकाउन्ट हो? रियल एकाउन्ट हो। रियल एकाउन्टमा यति मात्र हो बेटा, योभन्दा बढी छैन रियल एकाउन्टमा। अब आजको क्लासको लागि बस यति मात्र गराइरहेको छु तपाईलाई, बढी गराउँदैन, योभन्दा बढी गराउँदैन। अब जस्ट फर प्र्याक्टिसको लागि तपाईहरू यो क्वेसन्सहरूलाई आफै के गर्नुस्, रिभाइज गर्नुस्। अब हेर्नुस्, दुनियाँमा जति पनि कुरा दिएको छ, आँखाले हेर्न सकिन्छ वस्तुहरू, त्यसको सेल पर्चेजको हेर्नुस्, लाखौँ करोडौँ सामान छ भाइ, त्यसको सबको सेल पर्चेजको एन्ट्री तपाईलाई आइसक्यो। यति कुरा आजको लागि इनफ छ। रियल एकाउन्ट यति मात्र हो, योभन्दा बढी छैन। रियल एकाउन्ट हेर्नुस् त, यो त नर्सरी क्लासको सिलेबस जस्तो छ कि छैन भन्नुस्? यो नर्सरी क्लासमा बच्चाहरूले सिक्न सक्छ। अब यसपछि जुन छ भोलि तपाईको लागि म क्लास नम्बर थर्ड स्टार्ट गर्छु, अनि त्यो पनि कुन एकाउन्ट स्टार्ट गर्छु? रियल एकाउन्ट पछि नोमिनल एकाउन्ट। कुन एकाउन्ट स्टार्ट गर्छु? Nominal account. Thank you very much.